हामी मान्छे हौँ पहिलो कुरा, अनि मात्रै अरू कुरा आउँछ। हामी मान्छे हौँ, मान्छेले मान्छेलाई प्रेम गर्नुपर्दछ। हामी नेपाली हौँ पहिलो कुरा, हामी नेपाली एकजुट हुनुपर्दछ, परस्परमा घृणा होइन, विविधतालाई एकतामा बदलेर सामाजिक न्याय र सामाजिक सद्भाव हामीले कायम गर्नुपर्छ, समानता कायम गर्नुपर्छ, त्यसको आधारमा राष्ट्रिय एकता कायम गर्नुपर्छ। ध्यानले, योगले यस भावनालाई, यस व्यवहारलाई, यस अभ्यासलाई राष्ट्रव्यापी रूपमा एकताको भावनाद्वारा अगाडि बढाउन मद्दत गर्दछ। यस भूभागबाट सुरु भएका दुईटा दिवस सबभन्दा वर्षभरिको सबभन्दा लामो दिनका दिन योग दिवस मनाउने गरेका छौँ र सबभन्दा छोटो दिनलाई हामीले ध्यान दिवस मनाउने गरेका छौँ। आजबाट ध्यान दिवस मनाउन सुरु भयो विश्व ध्यान दिवसको रूपमा। तर म एउटा कुरा भन्न चाहन्छु, हामीले ध्यान दिवस आज मनायौँ। अब आज ध्यान दिवस मनाएपछि ध्यान दिवस मनाइहालियो, घर फर्कियो, सिद्धियो। अर्को साल डिसेम्बर 21 फेरि ध्यान दिवस टुँडिखेलमा भेला हौँला। त्यहाँसम्म ध्यान दिवस बिर्स्यौँला होइन। हरेक दिवस हाम्रा ध्यान दिवस हुनुपर्दछ। आजदेखि हरेक दिन हाम्रो ध्यान दिन हुनुपर्दछ, हरेक बिहान ध्यान बिहान हुनुपर्दछ। अनि ध्यानबाट जीवनको सुरुवात गरौँ, दिनको सुरुवात गरौँ, चिन्तनलाई सकारात्मक चिन्तनबाट दिनको सुरुवात गरौँ। ध्यान भनेको सकारात्मक चिन्तन सुरु गर्ने माध्यम हो, त्यसबाट दिनको सुरुवात गरौँ। सकारात्मक सोचले सकारात्मक कार्यतर्फ हामीलाई मार्गदर्शन गर्दछ, त्यसबाट हामी अगाडि बढौँ। हामीले ध्यानलाई, योगलाई आफ्नो जीवन पद्धति बनाउनु पर्दछ, दैनिक जीवनको दिनचर्या बनाउनु पर्दछ। यो योगीहरूको मात्रै काम होइन, योगीहरूले मात्रै यसको प्रचार गर्ने होइन। हामी हरेक प्रचारक पनि हौँ, हामी हरेक यसलाई कार्यान्वयन गर्ने, यसलाई अपनाउने यसका अभियन्ता पनि हौँ। सबै कुरा हौँ हामी, यसलाई अपनाउने व्यक्तिहरू पनि हामी हौँ। तसर्थ योगीहरूलाई संसारसँग धेरै मतलब नहोला, अरू कुराहरू थुप्रै कुराहरूसँग मतलब नहोला। तपाईँलाई त सकारात्मक सोचको योगीलाई भन्दा धेरै बढी महत्त्व छ, किनभने तपाईँले छोराछोरी हुर्काउनुपर्छ। विषाक्त वचन बोलिदिनु भयो भने छोराछोरीलाई कस्तो इम्प्याक्ट पर्छ। विषाक्त सोच ल्याइदिनु भयो भने तपाईँले स्तनपान गराउँदा त्यसमा इन्जाइमहरू, खराब इन्जाइमहरू मिसिएका हुन्छन् र त्यो बच्चामा जाँदाखेरि बच्चाको स्वास्थ्यलाई प्रतिकूल असर पार्छ। त्यसकारण तपाईँमा त अघि योगीले मात्रै होइन, भोगीले पनि भन्नु, भोगी भनेको पारिवारिक जीवन बिताउनेहरूलाई भन्नुभएको होला। पारिवारिक जिन्दगी बिताउनेहरूलाई झन् बढी, सांसारिक जीवन बिताउनेहरूलाई झन् बढी आवश्यक छ। योगीहरूले किन कोसिस गरिरहनु भएको छ, किन योग भनिरहनु भएको छ, किन ध्यान भनिरहनु भएको छ भन्दा आफ्ना लागि होइन, त्यो तपाईँ हाम्रा लागि, सांसारिक जीवन, पारिवारिक जीवन बिताउनेहरूका लागि उहाँहरू यो आग्रह गरिरहनु भएको छ। त्यो आग्रह आफ्ना लागि गरिरहनु भएको छैन। उहाँलाई अगाडि शिष्यहरूको थुप्रो हुनु नहुनुको कुनै मतलब छैन, तर शिष्यहरू किन उहाँहरूको अगाडि रहेको उहाँहरू चाहनुहुन्छ भने आफूले प्राप्त गरेको ज्ञान, आफूले प्राप्त गरेको अभ्यास, आफूले प्राप्त गरेको ध्यानको तरिका त्यो सम्प्रेषण गर्न पाइयोस्, त्यो अर्कालाई हस्तान्तरण गर्न पाइयोस् र सकारात्मक सोचमय स्वस्थ संसार, शान्तिमय संसार बनाउन सकियोस्। वसुधैव कुटुम्बकम भन्ने हाम्रो पुरानो नारा, यो विश्व नै एउटा परिवार हो, विश्व नै आफन्त मण्डल हो, यो हामी आफन्तहरू सबै भन्ने भाव। हामीले एकअर्काप्रति विद्वेष र घृणा फैलाउने होइन, एकअर्काप्रति माया, ममता, करुणा र स्नेह फैलाउने हो, प्रेम फैलाउने हो। त्यसरी हामी मान्छे हौँ पहिलो कुरा, अनि मात्रै अरू कुरा आउँछ। हामी मान्छे हौँ, मान्छेले मान्छेलाई प्रेम गर्नुपर्दछ। हामी नेपाली हौँ पहिलो कुरा, हामी नेपाली एकजुट हुनुपर्दछ, परस्परमा घृणा होइन, विविधतालाई एकतामा बदलेर सामाजिक न्याय र सामाजिक सद्भाव हामीले कायम गर्नुपर्छ, समानता कायम गर्नुपर्छ, त्यसको आधारमा राष्ट्रिय एकता कायम गर्नुपर्छ। ध्यानले, योगले यस भावनालाई, यस व्यवहारलाई, यस अभ्यासलाई राष्ट्रव्यापी रूपमा एकताको भावनाद्वारा अगाडि बढाउन मद्दत गर्दछ। तसर्थ यस दिवसलाई एउटा औपचारिक दिवसको रूपमा मात्रै होइन, यस दिवसलाई वास्तविक जीवन पद्धतिको रूपमा अपनाउने दिवसको रूपमा, मार्गदर्शक दिवसको रूपमा, समाजलाई शान्ति र सकारात्मकताको सद्भाव, मेलमिलाप, मित्रताको सन्देश फैलाउने दिनको रूपमा र हरेक 364 दिनलाई लगातार नेतृत्व गरिरहने र अर्को वर्षको ध्यान दिवसमा पुग्दा केही उपलब्धिहरूका साथ अर्कोपल्ट मैले यहाँ उभिएर बोल्दाखेरि यो उपलब्धि यस वर्षमा हामीले गर्न सकौँ, भन्न सकौँ भन्ने उद्देश्यका साथ हामी यसलाई अगाडि बढाउँ।